सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाएको छ, देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न? म आज एउटा गम्भीर विषयबाट विषय उठान गर्न गइरहेको छु। गौरा पर्वको दिनमा आम नागरिकले सरकारको विरुद्ध विरोधको नारा लगाएको भरमा पक्राउ गर्ने जस्तो निष्कृष्ट र दुष्कर्म कार्य त गरेको नै थियो। त्यो घटनासँग जोडिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि एकजना युवाले आफ्नो सामाजिक सञ्जालबाट त्यो विरोधका स्वरलाई सरकार विरुद्ध खबरदारी गर्दै सेयर गरेछन्। सोही सेयर गरेकै कारणले तानाशाही प्रवृत्ति देखाउँदै, कुण्ठित चरित्रका देखाउँदै सरकारले गिरफ्तार गरेर उसलाई अहिले जेलमा राखेको रहेछ। सभामुख महोदय, जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले, म सोध्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्तो कुण्ठित मनसायलाई त्यागेर राजनीतिक शक्तिको आडमा यस्ता कार्यहरू तत्काल बन्द गर्न र पक्राउ गरिएका ती मानबहादुरलाई निशर्त रिहा गर्नको लागि लोकतान्त्रिक राजनीतिक दलबाट नेतृत्वमा रहनुभएका गृहमन्त्रीज्यूलाई म हार्दिक आग्रह र माग गर्दछु। सम्माननीय सभामुख महोदय, म अब अर्को विषयमा प्रवेश गर्न गइरहेको छु। सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाएको छ, देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै AP1 टिभीमा जीबी राईको पनि लगानी गरेको, जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु र जनताले यसको जवाब प्रश्नसँग खोजेको कुरा पनि जानकारी गराउँदै म फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि हेर्ने कथा मार्फत प्रकाशलाई प्रकाश फिचर हुनुभयो र उहाँको ध्यान देशभित्र देश बाहिर संसारभरिबाट खिचियो र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि उहाँको ध्यान खिचियो। प्रकाशले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेका दुःख आफ्ना ठाउँमा थिए, तर सरकारले, राज्यले, स्वयं प्रधानमन्त्रीज्यूले प्रकाशले नागरिकता नपाएको कुरा थाहा पाइसकेपछि उहाँलाई नागरिकता दिलाउने काम गरियो। तर प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ। यो पाटोमा सोच्ने कि नसोच्ने म सरकारलाई सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बालिग बनेर राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, कानुनी हक अधिकार र दायित्व वहन गर्ने मात्र होइन, राज्यद्वारा प्रदत्त सेवाहरू र बैंक खाता, टेलिफोन, मालपोत, खानेपानी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता सेवा उपयोग गर्नको लागि पनि नागरिकता चाहिन्छ। हामीले नेपाल नागरिकता ऐन 2063लाई पछिल्लोचोटि संशोधन गरेर आमाको नामबाट पनि नागरिकता प्राप्त गर्नको लागि सो ऐनको दफा 3 को उपदफा 3 देखि 8 सम्म हामीले संशोधन गरेर प्रष्ट ऐनहरू बनायौँ। सोही अनुसार नियमावली पनि बनेको छ। तर आजसम्म कैयौँ नेपाली युवा युवतीहरूले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेको त्यो पीडाको जवाफ हामीले कहिले दिने? हामीले सोही ऐन संशोधन गरेर गैर आवश्यक नेपालीहरूको सिप उपयोग गर्नुपर्छ, रिसोर्स उपयोग गर्नुपर्छ, उनीहरूलाई यो माटोसँग जोड्नुपर्छ, यो मातृभूमिसँग जोड्नुपर्छ र यो देश बनाउने प्रक्रियामा संसारभरि छरिरहेका नेपाली डायस्पोरालाई पनि नागरिकता मार्फत जोड्नुपर्छ भनेर हामीले ऐन संशोधन गऱ्यौँ। उनीहरूलाई सोही ऐन मार्फत नागरिकता त उपलब्ध गराइयो, तर त्यो नागरिकता कागजको खोस्टो मात्र साबित भएको छ, आज कहीँ काम लाग्दैन। कहिले हामी गैर आवश्यक नेपाली ऐन सम्बन्धी ऐन 2064 संशोधन गरेर राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउँछ त्यो नागरिकताले भनेर संशोधन कहिले गर्छौँ र ती गैर आवश्यक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो माटोसँग जोड्नको लागि साँच्चै काम कहिले गर्छौँ, उनीहरूले लिएको त्यो नागरिकता कहिले उपयोग गर्न पाइन्छ? म सरकारसँग यो पनि सोध्न चाहन्छु। र म अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्दै काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सफा, सभ्य र सुन्दर बनाउनको लागि, फुटपाथहरू चौडा बनाउनको लागि, हरियाली प्रवर्धन गर्नको लागि, सहरलाई व्यवस्थित बनाउनको लागि भनेर न्यु रोडमा खनेर बनाउने काम गर्दै थियो। सरकारको एउटा निकायले रातारात गएर पिच गर्न भ्यायो। ठिक छ, सरकारले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, निकायले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, तर मैले आज उठाउन खोजेको महत्त्वपूर्ण विषय सभामुख महोदय, लैनचौर हुँदै नयाँ बजार हुँदै बालाजी बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक बिग्रिएर आज खाल्डै खाल्डा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। त्यो बनाउनको लागि आज सडक विभागले सडक छेउमा सबी लेखेर एउटा सबी लेखेर पोल पोलमा टाँगेको रहेछ। त्यो बनाउनको लागि पनि महानगरपालिका आएर त्यहाँ खनिदिनु पर्ने हो। होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ? म यस सम्मानित सदन मार्फत सरकारलाई सोध्न चाहन्छु र यही दसैँभन्दा अगाडि नै गुणस्तरीय सडक, एक रुपियाँ पनि त्यसमा भ्रष्टाचार नगरिकन गुणस्तरीय सडक बनायौँ है हामीले भनेर यस सम्मानित सदन मार्फत जनतालाई जानकारी गराएको सुन्न चाहन्छौँ।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
आज यो संसदमा सर्वोच्च अदालतको निर्णयको बारेमा चर्चा चल्यो। म पनि त्यसैको बारेमा केही आफ्ना कुराहरू पहिलो म राख्न गइरहेको छु। सर्वोच्च अदालतले 65 सालमा नै निर्णय गरेको थियो कि 20 मिटर सडकको दायाँ बायाँ ठुल्ठुला नदीहरूमा 20 मिटर, त्यसपछि 12 मिटर, त्यसपछि 16, 8 यस्तो गरेर नदीहरूलाई वर्गीकरण गरेर त्यसरी राख्ने, त्यहाँ खुला राख्ने, त्यहाँ केही पनि बनाउनु नदिने भनेर चाहिँ निर्णय 65 सालमा नै भइसकेको थियो। 65 सालमा निर्णय भए तापनि त्यहाँ धेरै संरचनाहरू बने र अहिले आएर फेरि 20 मिटरको कुरो अर्को निर्णयबाट 20 मिटर भन्यो। भनिसकेपछि जम्मा 40 मिटर, सभामुख महोदय, जम्मा 40 मिटर चाहिँ त्यहाँ नदीको दायाँ बायाँ किनारामा कुनै पनि संरचनाहरू बनाउन नपाइने भयो। तर त्यहाँ बनिरहेको संरचनाको बारेमा के गर्ने भन्ने कुरोमा चाहिँ अदालतको निर्णयमा त्यस्तो खास केही कुराहरू आएको छैन। म सरकारले एउटा त्यहाँ सर्वोच्चमा फेरि पुनरावलोकनको लागि निवेदन दिने भन्ने कुरा उठेको छ, यो राम्रो कुरा हो। यसको लागि ढिलाइ नगर्नको लागि म अनुरोध गर्दछु, किनभने सर्वोच्च अदालतमा पनि न्यायाधीशहरू मान्छे नै हो, मान्छेबाट त्रुटि हुन्छ। सायद राम्रोसँग गहन अध्ययन नगरिकन यो निर्णय भयो होला। यसबाट सभामुख महोदय हजारौँको सङ्ख्यामा मान्छेहरू त्यसमा पीडित हुन्छन्, शोषित हुन्छन्। त्यो कस्ता खालका मान्छेहरू हुन्छन् भनेदेखि अब धनीहरू पनि होलान्, त्यहाँ केही स्कुलहरू पनि परिरहेको छ, त्यसरी निर्माण गरेको केही अब भनौँ क्याम्पसहरू परेको छ, त्यस्तै प्रकारले खोलाका किनाराहरूमा गरेका हस्पिटलहरू पनि परेका छन्। तर बढी सङ्ख्यामा चाहिँ त्यो निमुखा अत्यन्त गरिब मान्छेहरू जसले 4 आना, 3 आना, 4 आना, 5 आना जग्गा किनेर आफ्नो घर बनाउने भनेर त्यहाँ राखेका छन्, तिनीहरू परेका छन्। वास्तवमा डुबानले पीडित परेको त हो, बर्खाको समयमा डुबान पर्छ, डुबानले गर्दा दायाँ बायाँ खोला साँगुरिएर त्यहाँ मान्छेहरू चाहिँ डुबानमा पर्छन्। तर सभामुख महोदय, यो निर्णयले त धेरै हजारौँ जनताको त भविष्यमा नै डुबानमा परेको छ। त्यसले गर्दाखेरि म विशेष गरेर सरकारको ध्यान यसमा आकर्षण गर्छु। तर मैले अहिले केही मान्यज्यूहरूको कुरा सुनेर आकर्षण भइ पनि सकेको छ र त्यहाँ समिति पनि गठन भएको छ भनेर सुने, तर यसलाई ढिलो गर्नु हुँदैन। म एउटा कुरा फेरि भन्छु कि कहिलेकाहीँ हामीहरूले सानो नदेखेको कुरा, सानो एउटा सलाइको काँटीले पनि ठुलो भस्म नै गर्छ। यस्तै साना साना कुराले भोलि गएर मान्छेहरू उठेर आन्दोलन भएर त्यो आन्दोलन थामी नसक्नु भयो र त्यसले गर्दाखेरि देशको भविष्यलाई नै तलमाथि पार्ने भयो भने यसको जिम्मेवारी को हुन्छ? त्यसले गर्दाखेरि हामीहरूसँग छ पुनरावलोकन गराउनुको लागि सरकारले ध्यान आकर्षण गर्नु तत्कालै पर्छ। यसलाई गम्भीरताको साथ लिउँ, किनभने कहिलेकाहीँ यो अहिलेको नेपालको स्थिति कस्तो भइरहेको छ, हाम्रो मुलुकको स्थिति कस्तो भइरहेको छ भने यहाँ बेरोजगारी छ, मान्छेहरू खानु पाएको छैन, मान्छेहरू दसैँको मुखमा मान्छेहरू यति गरिबीले यति उसले चाहिँ त्रासित छन्, बाहिर जाने सडक यातायात त्यस्तो छ, हवाई दुर्घटनाहरू भइरहेको छ, यहाँ केही पनि ठिक भएको छैन। त्यसले गर्दाखेरि हामीहरू त ज्वालामुखीमाथि बसिरहेका छौँ। सभामुख महोदय, म सरकारको ध्यान आकर्षण मात्र होइन, म सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीहरू ज्वालामुखीमा बसिरहेका छौँ। कुनै दिन यो ज्वालामुखी फुट्यो भनेदेखि कसैले पनि उम्केर जाने ठाउँ छैन। के मान्यज्यूहरू जानुहोला, राजदूतावासको शरण लिनु जानुहोला, तर नेपाली जनताहरूले तिनीहरूलाई उम्केर पनि जानु दिँदैनन्। पहेँलो बत्ती बल्यो। धन्यवाद।
माननीय सभामुख महोदय, यो प्रतिवेदनमा मेरो खास फरक मत थियो, मैले फरक मत दर्ज गरेको थिएँ। मेरो मन्तव्यमा जानु अगाडि यो लिबरल आर्ट्स हो, यो फाइन आर्ट्स होइन। मैले पनि लिबरल आर्ट्स नै पढेको हो, म्याथमेटिक्समा पढेको हो, इकोनोमिक्समा पढेको हो। त्यसैले यो सपोर्ट गर्दै गर्दाखेरि this is bachelors in liberal आर्ट्सको लागि गरेको हो, नट कि फाइन आर्ट्स। यो म क्लियर गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, मैले अघि पनि निवेदन गरेँ, यो प्रतिवेदनमा मेरो फरक मत थियो, त्यसैले यो प्रतिवेदन बहुमतबाट पास भएको हो समितिबाट। भएको विश्वविद्यालयहरू तहस नहस छन्। आकस्मिक समयमा एएफयुको कुरा उठाइयो, कर्णाली एकाडेमी अफ हेल्थ साइन्सको कुरा उठायो र भएको विश्वविद्यालयलाई टेक केयर नगरेर आर्थिक भार यो पब्लिक फन्ड्समा राख्नको लागि चाहिँ नि मैले औचित्य देख्दिनँ। हामीले पहिला एउटा विद्यालय एक्सेस खोल्ने भनेर विद्यालय जताततै खोल्यो। अब यही सदनमा यो मर्ज गर्नु पर्यो, यो के भन्छ लेस देन 100वटा विद्यार्थीहरू भएको 15,000वटा विद्यालय छ भनेर यही सदनमा सुरु हुन्छ। हाम्रो प्लानिङमा हामी किन यस्तो चुक्छौँ? यो युजिसीसँग अफिलिएटेड 12वटा युनिभर्सिटी छ, प्रदेशमा कन्टिन्युसली खोलिएको छ र युनिभर्सिटी खोल्नु हुँदैन म भन्दिनँ, तर युनिभर्सिटी खोल्दाखेरि आर्थिक दायित्व पब्लिक फन्डमा नपर्ने गरी खोल्नुपर्छ। यो प्रतिवेदनमा मैले फरक मत किन राखेको भन्दाखेरि राष्ट्रसभाको बुँदा नम्बर 21मा यसमा युजिसीको लाइन आइटम राख्ने गरेर त्यो प्रतिवेदन आएको छ। त्यो बुँदामा, त्यो राष्ट्रसभाको पर्टिकुलर बुँदामा हामीले छलफलै गरेनौँ। अब त यही सदनमा बजेट पेस गर्दै गर्दाखेरि हाम्रो अनिवार्य दायित्व कति छ भनेर मैले पेस गरेको थिएँ। शिक्षामा बजेट पुगेन भनेर हाम्रो कुरा गर्दैछौँ, अनिवार्य र निःशुल्कको लागि 2 खर्ब चाहियो भन्दैछौँ, मधेसमा भौतिक पूर्वाधार छैन भन्दैछौँ। म सोध्न चाहन्छु, किनभने मैले यो समितिमा पटक पटक सोधेर नपाएको हो प्रभुत्व वर्गसँग जसले यसको च्याम्पियन गरिरहेछ, यसको बिजनेस प्लान कति हो, यसलाई खास पैसा कति पर्छ, यसलाई खास पैसा कति पर्छ, यो करोडमा आउने हो कि यो अर्बमा आउने हो कि, कतिचोटि मागेँ पाएन, मन्त्री भएर पनि मागेँ तर पनि पाएन। अस्ति समितिमा मान्य मन्त्रीज्यूले मलाई आश्वासन दिनुभएको छ त्यो टिओआर हामी कम्प्लिट गर्छौँ भनेर। त्यो आश्वासनको भरमा राज्यको दायित्व, राज्यको ढुकुटी भनेको फेरि हामीले चाहिँ मङ्गल ग्रहबाट सोच्छौँ, हामीले जे किन्दाखेरि पनि कर तिरेको पैसा हो त्यो कर तिरेको पैसा कसरी सदुपयोग गर्ने, त्यसको अप्टिमल युज कसरी गर्ने भने एमपीको ड्युटी हो। एमपीको ड्युटी भनेको ठ्याक्क यहाँ जनताको आवाज उठाउने हुँदै हो, तर भएको पब्लिक फन्डको अप्टिमल युज कसरी गर्ने भन्ने त्यो पनि हो। र म यो सदनमा भन्न पनि चाहन्छु, यो यसमा क्लियरली के पनि छ भन्दाखेरि अर्थ मन्त्रालयको 2079 5/1 गतेको पत्रमा एक्सेस रोड बाहेक अरू केही गर्न सकिन्न भनेर मन्त्रालयले, अर्थ मन्त्रालयले दिएको पत्र छ। त्यसको सहमतिमा बल्ल यो राष्ट्रसभामा पेस भएको हो। तर अहिले आएर जुन यो विधेयक बन्नेवाला छ त्यसले राज्यमा एडिसनल भार थप्छ। र म भन्न चाहन्छु यो नेपाल विश्वविद्यालयमा आबद्ध सबै विद्वान व्यक्तित्वहरूलाई तपाईँको सोसियल क्यापिटल दलीय राजनीति क्षेत्र मुक्त शिक्षा क्षेत्र बनाउनलाई मलाई चाहिएको छ, हामीलाई चाहिएको छ। जति लबिङ हरेक एमपीलाई फोन, टेक्स्ट, कल गरेर गर्नुभयो त्यति नै मेहनत यो सबै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हटाउनलाई चाहियो। टियुको 32वटा भवन रेड स्टिकरमा छ 72 सालको भुइँचालोदेखि, त्यसको लागि पैसा छैन। अमृत साइन्स क्याम्पस रातो स्टिकरमा हाम्रो बच्चाहरू पढिरहेछन्, त्यो बनाउनको लागि पैसा छैन। त्यो एक्जिम ब्याङ्कले जडा गरेर गाडेर बसेछ। अर्थसँग पटक पटक समन्वय गरेर त्यो पैसा अर्को ठाउँमा लाउन हाम्रो विद्यार्थीहरू सुरक्षित हुनु पर्यो। अर्को एकचोटि भुइँचालो आयो भने मोर देन 30 क्याम्पसेसहरू टियुको रातो स्टिकरमा छन्। अब हामी एज अ सांसद केसमा पैसा लगाउने? यो हामीले कतै चुक्यौँ कि जस्तो लाग्छ। र त्यो सोसियल क्यापिटल नेपालको युनिभर्सिटी, विद्यालय सबैमा दलीय राजनीति मुक्त क्षेत्र बनाउनलाई तपाईँहरूको सोसियल क्यापिटल मलाई चाहिन्छ, देशलाई चाहिन्छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ, समय छोट्याउनुहोस् यहाँको अभिव्यक्तिलाई।
यो मैले तपाईँहरूलाई आह्वान पनि गरेँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, कुनै पनि देशको विकास, समृद्धि, शान्ति र अहिलेको प्रविधि र विज्ञानसित प्रतिस्पर्धा गर्न विश्वविद्यालय समय सान्दर्भिक भएन भने त्यसका पाठ्यक्रमहरू समयलाई हुन सकेन भने कुनै पनि देश अगाडि बढ्न सक्दैन। त्यो देशले कुनै पनि क्षेत्रको योग्य नेतृत्व पनि जन्माउन सक्दैन। आज हामीसित धेरै विश्वविद्यालयहरू छन्, हामी यही सदनबाट पास गरेका हौँ, तर ती विश्वविद्यालय समय अनुकूल जान सकेन। किन? हामीले विश्वविद्यालयलाई के बुझेनौँ भने विश्वविद्यालय भनेको शिक्षाको कुनै सीमा हुँदैन। यो ग्लोबल भिलेजमा यहाँको प्रोफेसर क्याम्ब्रिजमा हुनसक्छ, अक्सफोर्डमा हुनसक्छ, सङ्घाईमा हुनसक्छ, उहाँको विद्यार्थीहरू नेपालमा हुनसक्छ। यसको कुनै सीमा हुँदैन र समयअनुसार पाठ्यक्रम पनि हुन्छ। यो कुरालाई हामीले मनन गरेर शिक्षा समितिमा धेरै लामो छलफल पनि भएको, विभिन्न उपसमितिहरू पनि गठन भएको। तथापि हामी सबै अहिलेसम्म टेस्टमा छौँ। यो विश्वविद्यालय चलाए बन्छ कि, यो विश्वविद्यालय गरे बन्छ कि भनेर हामी टेस्टमा छौँ। तर हामीले विश्वविद्यालय चलाउने योग्य, सक्षम र निस्वार्थी नेतृत्व प्राप्त गर्न सकेका छैनौँ। हामीले अहिले खोजेको के हो त? हामीले खोजेको अहिले अक्सफोर्ड, क्याम्ब्रिज र अहिले विश्वमा सबैभन्दा आधुनिक विश्वविद्यालय भएको सङ्घाई विश्वविद्यालय, जसले विश्वसित प्रतिस्पर्धा गर्न खोजिरहेको छ, त्यो टाइपको विश्वविद्यालय नेपालमा हुन सक्छ? हाम्रो प्रश्न हो, त्यो हुन सक्छ। कसरी हुन सक्छ भन्दा हाम्रो वातावरण राम्रो छ, हाम्रो समाज राम्रो छ, हाम्रो संस्कृति राम्रो छ, हाम्रो समाजका जनताहरू सहभागीमूलक छन्। त्यसकारण हामीले विश्वमा सबैभन्दा राम्रो विश्वविद्यालय चलाउन सक्छौँ भनेर हामीले यो विधेयकलाई लिएर आएका छौँ। अब यसलाई हाम्रा चुनौती के छन् भन्दा हाम्रा युवाहरू विदेश पलायन भइरहेका छन्। के विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू हामीसित पुग्छन् कि पुग्दैनन्? त्यो अनुसारको समय अनुसारको डिपार्टमेन्टहरू बनाउन सक्छौँ कि सक्दैनौँ? हामीले पार्टीका कार्यकर्ता भर्ती गर्छौँ कि, गोल्ड मेडल ल्याएका पिएचडी गरेकालाई डिपार्टमेन्ट हेरिदिन्छौँ कि, त्यही अनुसारको विश्वको पाठ्यक्रमसँग नेपाललाई जोड्न सक्छौँ? यो हाम्रो सबैभन्दा ठुलो चुनौती हो। त्यसकारण हामीले गरेको शिक्षा समितिबाट ल्याउन खोजेको विधेयक समयसँग, समयको आवश्यकता अनुसार विश्वसित प्रतिस्पर्धा गर्न खोजेको हौँ। तर हामीले नबुझेको के रहेछ भने यसमा राष्ट्रिय सीमा हुँदैन ज्ञानमा भन्ने कुरा हामीले अहिलेसम्म नबुझेको कुरा हो। तसर्थ यसमा यदि हस्तक्षेप, हामीले महर्षि विश्वविद्यालय बनायौँ नि योभन्दा अगाडि, तर 18 महिना हामीले भिसी नियुक्ति गरेनौँ। विद्या समयमा परीक्षा हामीले लिँदैनौँ, समयमा हामीले रिजल्ट निकाल्दैनौँ, समयअनुसारको पाठ्यक्रम बनाउँदैनौँ। यो हाम्रा सबैभन्दा ठुलो चुनौती हुन्। त्यसकारण हाम्रो युवाहरूले हामीसित विश्वास गर्दैनन्, त्यसकारण मुलुक छोडेर जान्छन्। त्यसकारण हामीले समयअनुसारको पाठ्यक्रम बनाउनु पर्यो, समयअनुसारको परीक्षा प्रणाली बनाउनु पर्यो, समयअनुसारको रिजल्ट निकाल्न पर्यो, तब न हामी अगाडि बढ्न सक्छौँ। त्यसका निम्ति हामीले संसारभरिका योग्य प्रोफेसरहरूलाई नेपालमा ल्याउन सक्नु पर्यो, विद्यार्थीहरूलाई पनि हामीले नेपालमा ल्याउन पर्यो र हामीले त्यसलाई संरक्षण गर्न पर्यो। त्यसकारण नेपाल विश्वको सबैभन्दा राम्रो विश्वविद्यालय बन्न सक्ने ठाउँ हो। त्यसअनुसारको हामीले राज्यले पनि यसलाई विशेष जोड दिन पर्यो। मलाई लाग्छ हामीले नन प्रफिटको आधारमा चलाउन सक्छौँ भन्ने कुरा हामीले हिजो दिएका कुरा जस्तो हो। हामीले उच्च शिक्षा वा हामीले पार्टीका घोषणापत्रमा लेख्यौँ, हामीले पहिला एसएलसी पढ्ने जतिलाई निःशुल्क दिन्छौँ भन्यौँ, शिक्षा स्वास्थ्य निःशुल्क गर्छौँ भन्यौँ, तर त्यो सबै कुरा हुन सक्दैन। 1 रुपियाँ भए पनि, 2 रुपियाँ भए पनि, 10 रुपियाँ भए पनि हामी लिने गऱ्यौँ भने त्यसले अपनत्व गराउँछ र मेरो देश, मेरो शिक्षा, मेरो ठाउँ भन्ने हुन्छ। यसलाई हामीले फरक तरिकाले यो छलफलका निम्ति आवश्यकता छ। तर हामीले सोच्न पर्ने के हो भने हामी फर्स्ट हुन सक्छौँ, हाम्रो देश फर्स्ट हुन सक्छ, नेपालमा सबैभन्दा राम्रो शिक्षा दिन्छ भन्ने बनाउन सकिन्छ। म यसमा एकदम आशावादी छु। त्यसको आधारमा यसको बारेमा छलफल भएको छ र यसलाई अब हामीले गम्भीर बनाउँ। यसको निम्ति सबैभन्दा ठुलो कुरा लिडरसिप रहेछ, चाहे राजनीतिमा होस्, चाहे शिक्षाको लिडरसिप होस्, चाहे एग्रिकल्चरको होस्, यो सबैभन्दा ठुलो लिडरसिप हुनुपर्दो रहेछ। लिडरसिपको इच्छा शक्ति भयो भने मरुभूमि पनि संसारको सुन्दर बन्दो रहेछ नि।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ, अभिव्यक्तिलाई छुट्याउनुहोस्।
लिडरसिपको इच्छा शक्ति भएन भने हामीले यसले चाहिँ नि नराम्रो परिणाम ल्याउनु सक्दो रहेछ। त्यस कारण लिडरसिप भनेर हामीले राजनीतिक लिडरसिपलाई मात्रै भनेर हुँदैन। हाम्रो टियु किन बिग्रँदैछ? टियुलाई कसले रोक्यो? परीक्षा निकाल्नलाई, रिजल्ट प्रकाशित गर्नलाई कसले रोक्यो? रोकेको होइन नि। काठमाडौँ युनिभर्सिटी बन्ने, टियुलाई सरकारले सबै गर्दा पनि नबन्ने किन? त्यसकारण इच्छा शक्ति हो। त्यसकारण सही व्यक्ति सही ठाउँमा हामीले सिलेक्सन गर्न सक्यौँ, हामीले भिसीलाई, हामीले तपाईँलाई डिपार्टमेन्ट हेडहरूलाई हामीले सही तरिकाले हामीले सिलेक्सन गर्न सक्यौँ भने हामी विश्वको सबैभन्दा राम्रो विश्वविद्यालय नेपालमा छ भन्ने बनाउन सक्छौँ। यही मेरो शुभकामना छ। यो समिति, शिक्षा समितिले धेरै मेहनत गरेको छ, यही कुरा मैले राख्न चाहेँ। धन्यवाद।
सभामुख महोदय, नेपालको शैक्षिक क्षेत्रमा सम्भावनाहरू छन् र त्यो सम्भावनाहरूलाई प्रयोग गर्न सक्ने व्यक्तित्वहरू पनि हाम्रो देशमा छन्। आवश्यकता छ त्यसको लागि उपयुक्त वातावरणको। नेपाल विश्वविद्यालय विधेयक 2079 जुन हामीले पारित गर्दैछौँ, यो विधेयक पारित भएर कानुन बनिसकेपछि त्यसले त्यो सम्भावनालाई प्रयोग गर्ने एउटा ढोका, अर्को थप ढोका खोल्नेछ भन्ने मैले विश्वास गरेको छु। योभन्दा अगाडि काठमाडौँ विश्वविद्यालयले त्यस्तो ढोका खोलिसकेको छ र हामीलाई यस्ता विश्वविद्यालयहरू धेरै चाहिन्छ। र अब चाहिने विश्वविद्यालयको मोडेल भनेको के हो भन्दाखेरि सम्बन्धन बाँड्ने विश्वविद्यालय होइन, आफैमा मोडेल बन्ने साना साना विश्वविद्यालयहरू नेपालको आवश्यकता हो। अहिले हामीले विडम्बना के देख्छौँ भन्दाखेरि टियुले देशभरि सम्बन्धन दिएको छ, तर ती सम्बन्धन दिएका विश्वविद्यालयहरूलाई तिनीहरूलाई स्याहार्न, तिनीहरूलाई उपयुक्त बजेट दिन, तिनीहरूलाई राम्ररी अनुगमन गर्न, आवश्यक निर्देशन दिन भ्याइरहेको हामी देख्दैनौँ। त्यसैले त्यसरी सम्बन्धन दिँदै देशभरि शाखाहरू अथवा आफ्नो मातहत क्याम्पसहरू, आफ्नो सम्बन्धनमा क्याम्पसहरू खोल्ने युनिभर्सिटी होइन, तर एउटा मोडेल युनिभर्सिटीको रूपमा जसले खास गरेर अझ आर्ट, मलाई एकजना जेएनयुको प्रोफेसरको सम्झना आउँछ, उनलाई सोधेको थिएँ आर्ट किन पढ्ने भन्दाखेरि उनले के भनेका थियो भने साइन्स पढ्ने कुराले विद्यार्थीलाई पनि आर्टको आवश्यकता छ। किन आर्टको आवश्यकता छ भन्दाखेरि उनले विज्ञानको प्रयोग गर्दाखेरि यो विश्वलाई ध्वंसात्मक बाटोतिर नलैजाने, यो विश्वलाई हानि नगर्ने आविष्कारहरू गर्नुपर्छ भन्ने, आविष्कार नगर्नको लागि उसलाई प्रेरित गर्नको लागि पनि आर्ट पढाउनु पर्छ। किनभने आर्टले मानवीयता पढाउँछ, आर्टले कला पढाउँछ, आर्टले साहित्य पढाएर मान्छेको संवेदनाहरूलाई, विभिन्न भाषा र संस्कृतिहरू पढाएर मान्छेको संवेदनालाई, मान्छेको आत्मिक सौन्दर्यलाई चेतन गर्छ, जागृत गर्छ र त्यस्तो गर्ने युनिभर्सिटी हाम्रो देशमा चाहिएको छ। त्यसैले अहिले हामीले के देखिरहेछौँ भने मान्छेको म्यानेजमेन्टमा आकर्षण छ, मान्छेको साइन्समा आकर्षण छ, तर मान्छेको आर्टमा आकर्षण छैन। यो अब यो मातहत खुल्ने विश्वविद्यालयले आफूलाई एउटा मोडेल विश्वविद्यालय बनाएर जीवनको लागि कला पढ्नु, आर्ट पढ्नु पर्ने, इकोनोमिक्स पढ्नु, पोलिटिकल साइन्स पढ्नु, समाजशास्त्र पढ्नु र आर्टका विभिन्न हाँगाबिगाहरू पढ्नु मुलुकको लागि अत्यावश्यक छ भनेर मुलुकमा आर्ट पढ्ने कुराप्रति जुन प्रकारको एक प्रकारको अरुचि, एक प्रकारको अनिच्छा युवा पुस्तामा देखिएको छ, त्यसलाई नियन्त्रण गरेर कला पनि पढ्नुपर्छ, साहित्य पनि पढ्नुपर्छ, आर्ट पनि पढ्नुपर्छ भन्ने दिशामा अब खुल्ने विश्वविद्यालयहरूले उपयुक्त ढङ्गले ध्यान दिनेछन् भन्ने अपेक्षा गर्दै यो कानुन पाइस जुन विश्वविद्यालयको लागि यो कानुन आज हामी पारित गर्ने प्रक्रियामा जाँदैछौँ, त्यसतर्फ सम्बन्धित व्यक्तित्वहरूको ध्यान जाओस् भन्ने अपेक्षा गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो विधेयक नेपाल विश्वविद्यालय विधेयक यहाँ संसदमा आएको छ र समितिमा, दुवै समितिमा, प्रतिनिधि सभाको समितिमा पनि राष्ट्रिय सभाको समितिमा पनि दफावार छलफल गरेर प्रक्रिया पुरा गरेर यहाँ आएको छ। प्रतिनिधि सभाको समितिमा निकै राम्रोसँग छलफल भयो। भर्खरै पूर्ववक्ता मान्यजीले यसको व्यवहार सम्बन्धी केही विमति राख्नुभएको थियो, आफ्नो कुरा उहाँले राख्नुभएको छ। त्यसबाहेक हामी सबैले यो विश्वविद्यालय बनाउने कुरालाई हामी सबैले सपोर्ट गरेर जानुपर्छ भन्ने भएको हुँदाखेरि उहाँका ती केही रिजर्भेसनहरू बाहेक हामीले यो पास गरेर ल्याएका छौँ। सम्माननीय सभामुख महोदय, व्यथिति छ कृषि विश्वविद्यालयको। हामीले न्युज हेरौँ, 13मा झडप भयो, तालाबन्दी भएको छ। 14देखि स्नातकोत्तरको परीक्षा थियो, तर विद्यार्थी सङ्गठनहरूले तालाबन्दी गरेर झगडा गरेर। सम्माननीय सभामुख महोदय, त्यो कुरा सच्याउनै पर्छ। त्रिभुवन विश्वविद्यालयमा विभिन्न प्रकारका गडबडीका कारणले असुरक्षाको अनुभूति गरेर पदाधिकारीहरूले सार्वजनिक अपिल गरे। माननीय शिक्षा मन्त्रीजीले सार्वजनिक रूपमा नै गृहमन्त्रीलाई हारगुहार गर्नुभयो। यो सच्याउनुपर्छ सम्माननीय सभामुख महोदय। यो शिक्षासित सम्बन्धित कुरा, विश्वविद्यालय खोल्ने कुरा पक्ष प्रतिपक्षको कुरा होइन। यो प्रवृत्तिलाई नियन्त्रण गर्नको निम्ति मान्यज्यूले आफ्नो दललाई, दलमा आस्था राख्ने युवाहरूलाई अलिकति अनुशासित हुनको निम्ति पक्कै पनि पहल गर्नुहुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यही प्रसङ्गमा केही विज्ञहरूले हामीले फरक प्रकारको तरिकाले हामी विश्वविद्यालय चलाउँछौँ भनेर आउनुभयो, लिबरल आर्ट्स पढाउने कुरासँगै र फरक शैलीले फरक प्रकारले हामीले चाहिँ एकै ठाउँमा सेन्टर अफ एक्सलेन्सीको रूपमा देशभरि एफिलिएसन खोल्ने होइन, एउटै कम्पाउन्डभित्र हामीले अलिक फरक ढङ्गले अन्तर्राष्ट्रिय रूपमा अनुदान पनि ल्याएर हामी विश्वविद्यालय बनाउँछौँ भनेर आउनुभएको हुँदाखेरि उहाँहरूको सक्रियतालाई हामीले कानुन बनाएर सहयोग गरौँ भनेर नै यो सोचिएको। किनभने सम्माननीय सभामुख महोदय, 8 लाख विद्यार्थीहरू गत साल बाहिर गए। विश्वविद्यालय खोल्ने कुरालाई हामीले माया गरौँ र 8 लाख विद्यार्थी मात्रै गएनन्, अरबौँ रुपियाँ पनि विद्यार्थीसँग सँगै गयो। हामी यी सबै कुरालाई मध्यनजर गर्दै नेपालमा नै विभिन्न प्रकारका सम्भावनाहरू खोजी गर्ने प्रसङ्गमा हाम्रा केही आदरणीय विज्ञहरूले यो विश्वविद्यालय खोल्ने इच्छा शक्ति प्रकट गर्नुभयो र हामी उहाँहरूको त्यो कुरालाई सुनेर यो विश्वविद्यालयलाई अगाडि बढाउनको निम्ति स्वीकृति दिने गरी यो ऐनलाई अगाडि बढाउँदैछौँ। त्यसो भएर यो चाहिँ ऐन पारित गरेर विश्वविद्यालय थपिएर पुरानो विश्वविद्यालय गरेको व्यथितिको निरन्तरता दिन होइन, पुरानो विश्वविद्यालयले गरेका व्यथितिलाई सच्याएर नयाँ काम सुरुवात गर्नको निम्ति यो चाहिँ विश्वविद्यालय आवश्यक छ। यो विश्वविद्यालयको यो ऐनलाई पास गरेर अगाडि बढाउनको निम्ति सम्मानित सदनमा सम्मानित सभामुख महोदय मार्फत हार्दिक अपिल गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य नारायण प्रसाद।
हुकुमी शासन हो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार
विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय?
सरकारमा के कुर्सी हल्लाउनलाई बसे हो? काम गर्नु पर्दैन। भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न।
म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ।
गमलाको न्यायको लागि सरकारसँग म यथाशीघ्र ध्यान आकर्षण गराउन चाहन्छु। जस्टिस फर गमला गेलाल।
तपाईँले पक्रेर र टेलिभिजनमा अथवा कुनै मञ्चमा ठुलो स्वरमा बोलेर दमन गरेर जान सक्नुहुन्न।
माननीय सभामुख महोदय, कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चीनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ। जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तरोन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चीनमा अल्पत्र पर्नु भएको छ, नेपाल चीनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बस्या हो? काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र न, डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार।
मान्य सभामुख महोदय, 11 दिन भयो सभामुख महोदय, 11 दिन कृषि तथा वन विज्ञान विश्वविद्यालयमा जाँच नभएको र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तीनटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने। विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो? एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यार्थी खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय?
माननीय सभामुख महोदय, आज बीपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा म उहाँलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु, साथसाथ केही गम्भीर विषय उठाउन चाहन्छु। सभामुख महोदय, अहिले नेपाल गणतन्त्रको गणतन्त्रात्मक अवस्था छ, यहाँ देश गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर अहिले पनि सर्लाहीको धनकौल गाउँपालिकाको वडा नम्बर 2 मा अहिले पनि राजतन्त्र छ। किनकि त्यहाँ नेपाली म 18 गते, यही 18 गतेको घटना हो, म एकजना शुभचिन्तक यहाँ खाना खान जाँदाखेरि नेपाली कङ्ग्रेसको सभापतिको छोरा भाइ, गाउँपालिका अध्यक्षको छोरा भाइ ढुङ्गामुढा गरेको छ, त्यसको भिडियो पनि मसँग छ। जहाँ विचारको अन्त हुन्छ, के साँच्चै बीपी कोइरालाको विचारको अन्त भएछ? काङ्ग्रेसको लागि के सान्दर्भिक छैन? जहाँ विचारको अन्त हुन्छ त्यहाँ ढुङ्गा चालु हुन्छ। यो किन चालु हुन्छ भने उसको अवैध गिटी क्रसर छ, अनि गिटी क्रसरको जम्मा 10 मिटरको दूरीमा विद्यालय छ, प्राथमिक विद्यालय छ, 50 मिटरको दूरीमा बस्ती छ। केही दिन पहिला एमालेको कार्यकर्तामाथि गोली चल्यो, तर एमाले मुद्दा चलाउन सकेन, सरकार चलाउन सकेन, किनकि पैसाको सामने घुट्ना टेक्यो। एमालेको केही स्थानीय कार्यकर्ताले पनि पैसा खाएर नेताहरूलाई आग्रह गरेको छोडिदियो यसपालि। त्यस्तै अर्को भरतपा मेयरको माथि ढुङ्गामुढा भयो, एउटा मान्छे मर्यो पुलिस फायरिङमा, त्यहाँ पनि कुनै कारवाही भएन। म यो सोध्न चाहन्छु, लोकतन्त्रमा कसैको जो संवैधानिक प्रदत्त अधिकार छ एक ठाउँबाट अर्को ठाउँमा जाने, के यसलाई काङ्ग्रेसले रोक्नै खोजेको हो? त्यो मान्छे पनि कस्ता छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ, तर काङ्ग्रेसका त त्यो नवरत्नमध्ये एउटा हुन्छन्। किनकि आज आए दिन हिजै एउटा काङ्ग्रेसको प्रदेशसभा को मान्छे पुलिसको अगाडि आत्मसमर्पण गरेको छ। कि अब त्यस्तै काङ्ग्रेस त्यही बाटोमा जान्छ कि जसले ढुङ्गा मुरा गर्ने, जसले डिस्टिलरी खोल्ने, जसले अवैध गिट्टी क्रसर चलाउने र जसले माफिया तन्त्र चलाउने त्यतातिर उन्मुख छन्। त्यस कारणले मैले
मान्य सभामुख महोदय, घुसखोरीको विरोध गरे वापत सप्तरीमा प्रमोद राणा सहित दर्जनौं व्यक्ति समातिएको छ। घुसखोरी अपराध हो कि होइन, म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु। यदि घुसखोरी अपराध हो भने अपराधको विरोध गर्ने मान्छेलाई समात्ने हो कि अपराधीलाई समात्ने हो, घुसखोरलाई समात्ने हो? यही 20 गते शम्भुनाथ नगरपालिकाको मोहम्मद अनवारुलको पैसा लिएको विषयमा केही अगुवा व्यक्तिहरू सोधपुछ गरेको भिडियो सार्वजनिक छ, सबै ठाउँमा त्यो भिडियो हेर्न सक्नुहुन्छ। ती आफै कर्मचारीले स्वीकारिरहेछ कि मैले पैसा लिएको छु, त्यही पैसा फर्काउने भन्ने विषयको न्युमा त्यहाँको नेता हाम्रो आम जनता पार्टीको केन्द्रीय सदस्य प्रमोद राणाले समातेर लग्यो। उहाँ नेकपा एमालेको 70 सालको संविधान सभा सदस्यमा उम्मेदवार। यदि उहाँ एमालेमा भएको भए उहाँले के गर्नुहुन्थ्यो? आज बिहानै